राशि स्वामीको पहिलो राशि अन्तर्गत पर्दछ मेष राशि, जसको स्वामीदेव हुनुहुन्छ मंगल। मंगल एउटा तातो र उग्र ग्रह भएको हुनाले मेष राशिमा जन्मिने व्यक्तिहरू चाहिँ कडा स्वभावका, साहसी, ऊर्जावान, हिम्मतवान रहेका हुन्छन्। उनीहरूले जे कुरालाई नै नयाँ नयाँ कुराहरूलाई अपडेट गर्न चाहने उनीहरूको क्यापेसिटी रहेको हुन्छ। केही नयाँ कुरा आयो भने सबसे पहिला उनीहरूले चाहिँ छिटो छिटो आफूले गर्न पाए हुन्छ भन्ने उनीहरूले सोचेका हुन्छन् र काम गर्छन्, जसको कारणले गर्दा कहिलेकाहीँ बनिरहेको काम पनि बिग्रिन सक्छ। मेष राशिलाई विशेष गरेर सेना, प्रहरी, प्रशासनिक, मेसिनरी औजार, जग्गा जमिनमा चाहिँ विशेष गरेर काम गर्दाखेरि चाहिँ उनीहरूलाई राम्रो हुन्छ। मेष राशिलाई चाहिँ उच्च पदमा एउटा लिडरसिप गर्ने क्यापेसिटी भएको हुनाले उच्च पदमा बसेर काम गर्दाखेरि चाहिँ उनीहरूलाई राम्रो हुने गर्छ। मेष राशिको लागि शुभ दिन रहेको छ मङ्गलबार, शुभ अङ्क रहेको छ 9, शुभ रङ रहेको छ रातो र शुभ दिशा रहेको छ पूर्व। 12वटा राशिमध्ये दोस्रो नम्बरमा पर्न सफल राशि हो वृष, जसको स्वामीदेव शुक्र रहेको छ, जसको कारणले उनीहरूको लाइफ खुसियाली अनि सुखसँग बित्छ। मनोरञ्जन प्रिय शौखिन हुने गर्छन् उनीहरू, जसको कारणले जीवनमा अलिकति खर्च बढी हुन्छ। उनीहरू जे कामले गोप्य रूपमा गरेर आफ्नो कामलाई चाहिँ पुरा गर्ने गर्छन्। उनीहरूको लागि जागिर खानभन्दा व्यापार व्यवसाय गर्दा फाप्ने गर्छ। उनीहरूको लागि वकिल, होटेल व्यवसाय, टुरिज्म, मनोरञ्जन, फिल्मसँग सम्बन्धित कामहरूलाई चाहिँ यिनीहरूलाई राम्रो हुने गर्छ। उनीहरूको लागि 6 अङ्क शुभ हो। शुभबार बुधबार र शुक्रबार हो। कलरमा सेतो र लाइट कलर रहेको छ। उनीहरूलाई पेट, किडनी सम्बन्धी, पिसाब सम्बन्धी समस्या बुढेसकालमा देखा पर्न सक्छ। समग्रमा वृष राशिका व्यक्तिहरू चाहिँ सुखसँग खुसियालीसँग जीवन बिताउने खालका हुन्छन्। पृथ्वी तत्त्वको राशि भएको हुनाले अलिकति स्थिर स्वभावका भए पनि लाइफ चाहिँ उनीहरूको एकदम राम्रो हुने गर्छ।